आइफोन 7 किनिसकेँ है। नमस्ते, स्वागत छ मेरो भ्लगमा। हजुर सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि अहिले चाहिँ 8 बजे उठेँ है। अनि आजको मौसम चाहिँ यस्तो छ है, एक दिन खोल्ने एक दिन फेरि घाम लाग्ने भइरहेछ। अनि आज चाहिँ 8 बजे अहिले उठेँ भनौँ न, बिदा छ त्यही भएर हो। अनि त्यही हो, भर्खरै उठेँ भनौँ है। अब वर्कआउट गर्नुपर्ने हुन्छ है, खास त बिहानै उठ्नुपर्ने हो, आज हल्का बिदा छ भनेर हल्का लास्टसम्म बसेको अरे सुतेको, त्यही भएर हो है। अहिले बाहिरको वेदर चाहिँ यस्तो छ। अनि यतातिर अब बाली नालीहरू लगाइरहेछ नि त आधी आधी जग्गाहरूमा। जोतिसक्यो भनौँ, हलोजीले त्यो भाइसक्यो भन्छ है यता त। अब त्यही हो गाइजहरू, त्यही हो। धुवै धुवाले भरिया छ यार, पुरा धुवा हुन्छ नि, घरको धुवाहरूले टोलै भरिया छ भनौँ न है। ल त्यही हो गाइजहरू, अब चाहिँ म अहिले वर्कआउट गर्नुपर्ने हुन्छ है त। आज पनि त्यही हिजोकै लोकेसनमा आएको छु। हिजो चाहिँ तल्लो हाँडा भन्छ होइन, त्यता गरेँ भनौँ न। आज चाहिँ बुवा आउनु भएन, किनभने बाख्रा चराउनु जानुहुन्छ नि त। आज मेरो स्कुल छैन, त्यही भएर आएको। अनि त्यही हो, अहिले चाहिँ यो ढुङ्गाहरू फाल्दैछु, किनभने त्यो हुन्छ नि बान्नु चिन्नुपर्ने हुन्छ क्या दामी। अनि हुन्छ नि जग दामी भएपछि बान्नु दामी हुन्छ नि त, त्यही भएर सब ढुङ्गा यतापट्टि फाल्दैछु है। त्यही हो गाइस। ल ढुङ्गाहरू अब फाल्छु है त। त्यत्तिकै जग भन्छ होइन, अब तलबाटै अब यो दामी गरिसकेँ, ओ यस्तो बनाइसकेँ। अब यति चिन्नुपर्ने हुन्छ। हुन त अब यस्तो हुन्छ नि, यस्तो ढुङ्गा रहेछ क्या, त्यही भएर ओद्दिया होला सायद है, खालि ओद्देको ओद्दै ओद्देको ओद्दै। अब अहिले चाहिँ पहिला चाहिँ यताबाट लगाउनु हुन्थ्यो बुवा, अब योचोटि यताबाट लगाऊँ है, कस्तो हुँदो रहेछ। हल्का हुन्छ नि, योबाट बुवा त्यहाँ लगाउनु हुन्थ्यो, अब म यहाँ लगाउँछु क्या है, कस्तो हुँदो रहेछ, टेक्दो रहेछ कि नै है। अब ढुङ्गाहरू पनि छ यतै। अब त्यही हो है गाइस, अब लगाउने छु। Let's go. अहिले चाहिँ यति बान्ने चिनिसकेँ है। अब थोरै छ भनौँ है, अब यति यतिसम्म लगाउने त हो, यति यतिसम्म है, यस्तो सिधा लगाउने हो। अहिले चाहिँ यत्तिकै भएको छ है। कस्तो देखिरहेछ कमेन्ट गर्नु होला। अघि कस्तो थियो र अहिले कस्तो छ कमेन्ट गर्नु होला है। पर्फेक्ट त छैन, त्यही पनि हुन्छ नि हल्का चिनिदिएको है। अब बलियो छ कि नै पनि पछि ट्राई गर्नेवाला छु है त। लास्टसम्म हेर्न चाहिँ नभुलाउनु होला। 100%मा 90% हुन्छ नि बनिसक्यो है बान्नु। अघि कस्तो थियो अहिले कस्तो छ है, आफै देख्नु भइरह होला। अनि कस्तो देखिरहेछ कमेन्ट गर्नु होला है। अझै पनि पुरा भएको छैन, अझै यति यति बनाउनु पर्ने हुन्छ है, यति यति यो सिधा यस्तो बनाउनु पर्ने हुन्छ। ल है, अब let's go. अझै यता पनि बनाउनु पर्ने हुन्छ, यता पनि है। अब हिजो त्यहाँ बनाइयो, यताको त्यो हुन्छ नि हाँडाको, त्यो हाँडाको त्यो ढुङ्गाहरू मिसाएर हो यो चाहिँ बनाएको। अनि यो चाहिँ पहिल्यैदेखि थियो, अनि ओद्या थियो नि त, त्यही भएर अहिले बनाएको यसरी है। कस्तो छ कमेन्ट गर्नु होला। अब फर्स्टचोटि ट्राई गरेको, फर्स्ट होइन सेकेन्ड, फर्स्ट यहाँ त यताको गरियो, अनि सेकेन्डचोटि बान्नु चिनेको मैले है। कस्तो छ कमेन्ट गर्नु होला है त, कमेन्ट गर्नु होला गाइजहरू। अनि यताको हेर्नु जग्गा यस्तो भएको छ है, खालि रोड काट्या काटै छन् है, बिगारे बिगारै, अनि फेरि बनाइरहेछन्। अब त्यही हो गाइस, अब कतिसम्म हुन्छ है यो बनाउँछु, अनि यो हुन्छ नि पुरा बनाइसकेपछि देखाउँछु है त। ल गाइस 100% है बनिसक्यो, ऊ हेर्नु यस्तो बनिसक्यो। अब के कस्तो देखिरहेछ है। अब यता माथि बसेर हुन्छ नि यस्तो यस्तो गरेर पनि ट्राई गर्नेवाला छु। ओद्दिँदो रहेछ कि नै है, मैले बनाएको कति पावरफुल रहेछ। ल एकै अब मोबाइल यता अठाउने बनाऊँ है। यस्तो छ है। ल गाइस आज स्ट्यान्ड ल्याउनै भुलेछ क्या मैले, माछा गाइजहरू। ल गाइजहरू पावरफुल रहेछ है, मैले माने है, मैले चिनेको बान्नुलाई माने, पावरफुल छ गाइजहरू। ल कस्तो छ कमेन्ट गर्नु होला है त।
लगाइ चाहिँ अब यताको काम पनि सकिसक्यो है। अब यो जग्गाको सबै काम सकिसक्यो। अब हुन्छ नि भाँडा मात्र बाँकी छ। अब दुईवटा लगेर घरतिर चल्नुपर्ने हुन्छ है। ल त्यही हो गाइजहरू। लगाइ चाहिँ मैले चाहिँ आइफोन किनिसकेँ है। हेरेको आज ऊ हेर्नु आइफोन 7 किनिसकेँ है भनेर भन्दिनँ म। यो ऊ भाइको हो है, दामी रहेछ आइफोन, एकैताल हेरेको मात्र है। त्यही हो ल। अहिले चाहिँ हामी हुन्छ नि के अरे यसको पूर्णबहादुरको मोबाइल रिसिभ गर्न गइरहेछौँ है। के भन्छ लिन गइरहेछौँ भनौँ न है, मगाएछ अनि त्यो रिसिभ त भन्छ होला होइन। त्यहीँ जान आँटिरहेछौँ हामीहरू। यत्रो गाउँलै छ है त्यो मोबाइल लिनको लागि पनि है, यत्रो गाउँलै गइरहेछौँ है हामीहरू। त्यही हो, आइफोन चाहिँ दामी लाग्यो यार मलाई है। ल खतरनाक आइफोन 7 रहेछ है। ल त्यही हो गाइस। हामीहरू गएको होइन रिसिभ गर्न, तर मालै आएको रहेनछ क्या गाइजहरू। ए बच्चाहरू लोटौला यार, गएको होइन मोबाइलै नपुगिदिरहेको क्या। घोसा भाइ तल आइरहेछ ल, यो फन्नी भयो। थाहा छ नि नादुरको माल सामान चाहिँ आएर होइन छ, अब भोलि आउँछ। अब भोलि अनबक्सिङ गर्नेछौँ है हामीहरू। पानीले गर्दा हेर्नु त त्यो ठाडो भन्छ यसलाई, छत यस्तो दबिया छ है। अरू यस्तो छ नि त, यो चाहिँ पानी घुसेर यस्तो भएको छ। अहिले चाहिँ हामी शिव मन्दिरतिर यसो बस्न आएको छौँ है। अब बिदा छ, कहाँ जाने काम होइन, बिहान बेलुका मात्र काम भइरहेछ आजभोलि, दिउँसो चाहिँ भइरहेको छैन भनौँ है। त्यही हो गाइजहरू। अहिले चाहिँ हामी दुईजना शिव मन्दिर मजाले आएर बसिरहेको छौँ है। त्यही उता चाहिँ हिउँ परिरहेछ, तर यस्तो मौसम भए पनि जस गर्मी गर्मी लागिरहेछ यार हामीहरूलाई है। यस्तो छ मौसम, यस्तो छ है, तर दामी गर्मी छ यार है। यसरी बसिरहेछौँ हामीहरू, यसरी बसिरहेछौँ है। त्यही हो गाइज। गाइजहरू मौसम खोलेछ त हौ, अघि हल्का मौसम त्यस्तै थियो, भित्र गएर सुत्दिएको। अहिले त आमामा यस्तो घाम लागिरह है। यताको घामको भन्दा नि मौसमको हुन्छ नि, मौसमको भरै छैन क्या है। अघि त्यस्तो मौसम थियो, हजुरहरूले देख्नुभयो होला। अनि भित्र गएर सुतेको, अहिले बाहिर आएको त यस्तो घाम लागिरहेछ है। त्यही हो गाइजहरू। अहिले अब चाहिँ घाम तापेर बाहिर बस्नुपर्ने हुन्छ, कति कोठाभित्र बस्ने। त्यही हो गाइजहरू है त।
अहिले चाहिँ 12 बजेको छ है। अहिले चाहिँ 12 बजेको छ। अघि चाहिँ मैले भुल्याएर रहेछु, अनि अहिले हल्का निन्द्रा खोल्यो, त्यही भएर चाहिँ अहिले म भिडियो एन्ड गर्न आँटिरहेको छु। यतिसम्म हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने सब्सक्राइब र बेल आइकन अलमा सेट गर्नुहोला। हजुरहरूको आउँदो दिन शुभ रहोस्। म भेट्नेछु अर्को भ्लगमा। हस् त, जय नेपाल, बाई बाई।